पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हिरासतमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज सुनुवाई हुँदैछ। आइतबार ओली पत्नी राधिका शाक्यले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन् र शाक्यले दिएको रिटमा आज सुनुवाई तोकिएको हो। त्यस्तै लेखक पत्नी यशोदा लेखकले आइतबार बन्दी प्रत्यक्षीकरणको रिट दिएकी हुन्। उनको रिट पनि दर्ता भएको छ भने आज सुनुवाई तोकिएको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा शनिबार पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई सरकारले पक्राउ गरिएको थियो। 23 भदौको जेनजी आन्दोलनमा लापरवाहीपूर्वक बल प्रयोग गरी युवाको ज्यान लिएको कसुरमा प्रहरीले तत्कालीन प्रधानमन्त्री ओलीलाई भक्तपुरको गुन्डु स्थित निवासबाट पक्राउ गरेको हो।